अब सुर्खेखाको लाइनमा देखियो।
भन न होला न।
फेरि स्वागत छ उनीहरूलाई। 81 दिन एपिटी हिमाल भन्नुहुन्छ खेल्दैछन्।
यसको मजा छ नि।
अस्मिताले थर्डको चाहिँ लाम्जाकोट भयो है। थर्ड चाहिँ थर्ड प्लेस चाहिँ लाम्जाकोट। 48,100 प्राप्त गरेका छन्। डेढगाउँमा अन्धारा है, सिधै लान्छ भने। नास्ता भएको छैन है, नास्ता भएको छैन। झर्ना दर्शकलाई स्वागत छ। 53,118,100।
4 दिन।
अलिकति सानो छ है है। धिराजन स्वागत छ यहाँलाई। झर्नालाई जुम गरेर देखाउनुहोस् भनेर चाहिँ आले देखाइदिनु भयो, जुम गरेर देखाउन भन्छ है।
छैन हौ नास्ता। नास्ता खाने पैसा हालिदिनु त दाइ, माइल दाइ, यहाँ यो पछाडिको नम्बरमा, यो इसेवा लेखेको नम्बरमा।
बस। हो नि होइन, यत्रो दुःख गरे होइन भाइ, त्यो धुलो उड्न थाल्यो अब त।
नास्ता खाने नम्बर हालिदिनु त त्यो पछाडिको नम्बरमा, इसेवा नम्बरमा।
हेर्नुहोस्, अब हिमालले हेर्नुहोस्, हिमाल तथा विकास लगायत हेर्ने चाहिँ।
यता छ है साथीहरू गण्डकी ग्याङ।
मैले यिनको नाम बिर्सेँ कि यिनको नाम के अरे, यिनको यता हेऱ्यो भने यिनको नाम बिर्सेँ कि मैले। पहिला पहिला गाउँ निकालेको खेलेको देखिरहेको को चिन्नुभयो? निशान सारू सन्दीप भन्ने, सन्दीप हो। मैले बिर्सेँ पहिला पहिला यो बौद्धिक खेलेको धेरै पटक चाहिँ देखिसकेको छु मैले, तर नामै बिर्सेँ। को छ के यदि यता
के हो यहाँ त
रिप्लाई खै छैन के भन्नुभएको माथि? डेढ गाउँको को को भन्नुहुन्छ? डेढ गाउँको यही नै हो के, सन्दीप घिमिरे यहाँले भनिसक्नुभयो।
हेलो, यो
अनि विकास
यस श्री ऋषि युवा कल्याण क्लबको 34औं वार्षिक उत्सवको अवसरमा आयोजित वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण खेलाडी साथीहरू लगायत उपस्थित दर्शक महानुभावहरूमा अब हामी प्रथम र द्वितीय स्थानको लागि खेल सुचारू गर्न गइरहेको छौँ।
पच भैया मगर उनको नयाँ प्लेयर हो नि, लिब्रो पनि उनको पनि मलाई नाम चाहिँ याद छैन है। विकास पच भैया उहाँले। अनि त्यसपछि गएर अशोक श्रेष्ठ, दिवस आले, जसरा सर्वकर्मा
केही समय धैर्य धारणका साथ बसिदिनु हुनका लागि अनुरोध गर्दछु।
यही हो है।
र यो बाटोमा सडकमा गाडी सामान्यतया एम्बुलेन्स आवत जावत गर्न मिल्ने गरेर बाइक पार्किङ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ हामीले देवेन्द्रलाई देखिरहेको छौँ। देवेन्द्र पनि अर्को हरिनाथको टिमबाट है। अहिले चाहिँ हुनुहुन्छ नखेले पनि। अनि चाहिँ उता
पृथ्वीलाल राणा मगर कुन ठाउँ हो यो भन्नुभएको छ। यो ठाउँ हो
पनि रहेका छन्।
यो तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 7 अर्खल छापमा है हजुर यो लाइभ भएको।
सङ्गम
आजको एवं रिसिङ युवा कल्याण क्लबको 34औं वार्षिक उत्सवको अवसरमा आयोजित वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको
हाम्रो दर्शक
स्वागत छ सबैजना लाइभमा, सबैजनालाई लाइभमा।
समापन कार्यक्रमका प्रमुख अतिथिको आगमन भएको हुँदाखेरि
हरिनाथको टिमबाट दर्शन गुरुङ पनि छ है हजुर।
केही समय धैर्य धारणका साथ बसिदिनु हुनका लागि अनुरोध गर्दछु।
लिबु भाइ दिलीप भन्नुहुन्छ के पुरै नाम भन्नु त एकपल्ट।
34औं वार्षिक उत्सवलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम यस प्रकार रहेको छ।
कबिन दर्शन त्यस्तो लाग्छ। ए कबिन एकदमै
श्री दुर्गाबहादुर थापाजीबाट नगद रु 1000, नील कुमारी थापाजीबाट नगद रु 1000, देवबहादुर थापाज्यूबाट नगद रु 1000, इन्द्रमाया सार्कीज्यूबाट नगद रु 1000 र चाउरे थापाज्यूबाट नगद रु 1000 गरी जम्मा जम्मी 5000 रुपियाँ सहयोग गर्नुभएको छ।
कबिन हिजो थिएन, आज सहभागी भएका हुन्छन्। उद्घाटन सङ्गम आले राजन भाइबाट लिएको नाच कावासुकी
सम्पूर्ण रिसिङ गाउँपालिका वडा नम्बर 7 जनप्रतिनिधिहरूप्रति यस श्री रिसिङ युवा कल्याण क्लब परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी सहयोग गर्नुहुने रिसिङ गाउँपालिका 7 आमथोक निवासी श्री जितेन्द्र आलेजीबाट नगद रु 1050 रुपियाँ सहयोग हुन आएको छ। उहाँलाई पनि यस श्री ऋषि युवा कल्याण क्लब परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब प्रथम र द्वितीय स्थानका लागि केही समयपछि हामी खेल सुचारू गर्नेछौँ। त्यसैले भलिबल कोर्टलाई व्यवस्था सजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु यस क्लबका सक्रिय सदस्य भाइहरू।
सन्जु दाइ आएको भए अहिले तनाउ हुन्थ्यो होला सायद, मलाई पनि त्यस्तै लागेको।
आजको म्याच गैरी खोला भर्सेस डेढ गाउँ बिच हुन गइरहेको हुँदाखेरि उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई यथास्थानमा केही समय धैर्य धारणका साथ बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सन्जु आएको भए
कुन टिम हुन्छ सेट एक भन्नुभएको छ। यो यो ए कोर्टमा रहेको छ हरिनास, बी कोर्टमा रहेको छ डेढगाउँ।
केले गर्दा दाइ केटी देखाउनु भन्नुभयो।
खै यहाँ भन्नै सकिँदैन, दुवै टिम उस्ता उस्तै छ। हरिनासको यहाँ पहिलाको साल जितेको हरिनासले यहाँ डेढगाउँ यसपालि पहिलो चोटि आउँदैछ। डेढगाउँ विवश त पहिलो साल आएको थियो, भीमा त आफ्नै टिमबाट, यसपालि डेढगाउँबाट आएको छ विवश।
नेताको भाषण गर्न नेता भाषण एक दिन ला भन्न थाल्छन् ल, अनि ठाउँ भेट्दैन क्या शिर मासेलाई नि त।
सिएम कप क्यान्सल भयो भन्ने कुरा छ
मका ग्रहण नगर्न न छन् कि बेच्ने घुमाडे चलिहाल्यो। त्यसो नि हरिचल छिने जल्दिस त्यसो नि फाइनलमा गेम हारिन्छ।
दुवै टिम उस्तै छ है यहाँ त खतरा त दाइ, फाइनलमा दुवै टिम खतरै छ। डेढगाउँमा हिमाल सुनारी छ, विवश आले छ, अशोक श्रेष्ठ छ, विकास पचभैया छ, अनि विश्वास अधिकारी छ, आशिष श्रेष्ठ छ
डेढगाउँ
भित्र होला।
र यता
क्या
सबै दुवै टिममा चलेको चलेको एकदम नाम चलेको प्लेयरहरू हुनुहुन्छ है।
हिजो पनि खेलेको गेम छ होला।
त्यसो नि फाइनलमा गेम हार्छ फेरि घटन फाइनल छ।
हारिछ फाइनलमा गेम हार्नेको त
त्यसो नि फाइनलमा गेम हारेछ।
34औँ वार्षिकोत्सव एवं
ए अँ
सङ्घीय संरचना अनुसार वडा स्तरीय सिनियर पुरुष भलिबल प्रतियोगिताको आज 3 दिनको पनि अन्तिम म्याचको रूपमा
20 जनाले लाइभ लको च्यानल
मनिष थापा।
कुन टिम छ खतरा?
मेरो नेट नचलेको हो कि लाइभ दिने मान्छे लाइभ ठिकै छ होला।
आज भ्याइन्छ दाइ गेम, आज भ्याइन्छ, मजाले भ्याइन्छ। आज फाइनलको लागि रङरोगन गर्दैछ।
डराउनु के छ?
चा कुरो नै यार इडेले रङ लागेर मा पर्ले के अरे अबिर सबिर हैन।
हो निस कलर मात्र हाले खान लाग्यो। कलर धेरै आउँछ, निस कलर ग्याज। गेम निकै नै रोमाञ्चक, निकै नै के भन्छ, एकदम निकै नै भयानक गरौँ भनेर होला नि यसो रङसङ छरेको है दाजु।
तेस्रो स्थान चाहिँ राम्जाकोट भयो है।
डेटगाउँ हुन्छ सही भन्नुपर्छ, डेटगाउँ सिद्धान्त बुढा फेरि को हुन्छ साथीहरू।
बहादुर मगर।
श्री रिसिङ युवा कल्याण क्लब 24औं वार्षिक उत्सव 2082मा आयोजित सङ्घीय संरचना अनुसार वडा स्तरीय सिनियर पुरुष भलिबल प्रतियोगिता आज सम्पन्न समारोह आज मिति 2082 माघ 27 गते हुन गइरहेको हुँदा यतिखेर भने हामी प्रथम र द्वितीयको लागि प्रतिस्पर्धी प्रस्तुत हुन गइरहेको हुँदा कृपया सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू एकैछिन धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कुरा गर्दै हुनुहुन्छ आशिष श्रेष्ठ। कुरा गर्दै हुनुहुन्छ भने चाहिँ आज खेल्न सङ्गीत भेडालगरी आशिष श्रेष्ठ हुनुहुन्छ डेढगाउँबाट आमडाँडा। अर्को टिमबाट चाहिँ म टिममा भनेको देवेन्द्र
प्राङ्गणमा आएर लाइनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सङ्गम प्लेयरहरूमा चाहिँ अर्को टिमको
डेढगाउँ भर्सेस गहिखोला, कृपया खेलप्रेमी खेलाडी साथीहरू तपाईँहरू छिटोभन्दा छिटो प्राङ्गणमा आएर यथास्थानमा अनुशासित ढङ्गले लाइनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गेमर बराङबाट हुनुहुन्छ मकवानपुर पोखराबाट हेर्दै हुनुहुन्छ।
हामी माझ हाम्रो आजको यस समापन समारोहका प्रमुख अतिथिज्यू
मिलानबाट हेर्दैछु भन्दै हुनुहुन्छ। हिजो
आइसक्नु भएको हुनाले अब पनि यहाँहरू छिटोभन्दा छिटो यस प्राङ्गणमा खेल मैदानमा क्रमबद्ध रूपमा अनुशासित ढङ्गले लाइनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
क्रिकेट देखिँदै हुनुहुन्छ।
रोड नै हुनुहुन्छ।
समारोहमा प्रमुख अतिथिज्यूको उपस्थित हुन गइरहेको हुँदा कृपया यो भलिबल नियन्त्रणमा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आयोजक साथीहरू,
टोल्ने चयन गर्न लागेको है, यो पनि खुसीकै कुरा नै हो। यहाँ चाहिँ पनि एउटा राम्रो
कृपया आयोजक साथीहरू यो भलिबल नियन्त्रणमा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यतिखेर पनि हामी माझ हाम्रो यसै आजको समारोहका सम्पन्न समारोहका प्रमुख अतिथिज्यू हामी माझ उपस्थित हुन गइरहेको हुँदा कृपया आयोजक साथीहरू यो भलिबल नियन्त्रणमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रवीण अनुहार देखाउनु दाजु भन्दै हुनुहुन्छ। के हेर्नुहुन्छ हौ यस्तो अनुहार सेल्फी गरेँ मैले
यहाँ पैसा टोल्ने गेम हुँदैछ साथीहरू, पैसा तोल्ने।
है। सबैलाई नमस्कार नमस्कार नमस्कार। पैसा तोल्ने कार्यक्रम हुँदैछ।
नखेलाएर डेढ गाउँलाई फर्स्ट दिए हुन्छ भन्नुभएको छ निशान मगर। हेरौँ गेम हो कसले जित्छ है हजुर। ग्राउन्ड त ह्याप्पी होली पो भयो त, ग्राउन्ड ह्याप्पी होली भयो है, ग्राउन्ड ह्याप्पी होली भयो हजुर। यहाँ विवासालेको सेटअपमा देवेन्द्र परियार स्पाइकमा पैसा तोलेको छ यहाँ।
पैसा चाहिँ आर लेखिएको छ नि सर्ट फर्म
कृपया खेलाडी साथीहरू तपाईँहरू एकैछिन लाइनमा बसिदिनु होला।
पैसा टोल्ने कहाँ?
खेलाडी साथीहरू
ए ठ्याक्कै यो आरको त्यो टक्क यस्तोमा यही लाइनको एक मात्रै एक फुट,
कृपया खेलाडी साथीहरू तपाईँहरू एकैछिन अनुशासित ढङ्गले खेल मैदानमा
त्यो बिचको लाइन एक फुट भन्दा एक फुटमा ट्याक्क।
लाइनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो तयारी हुँदैछ। उसले नि स्पाइक गर्ने होइन
यहाँ पहिलो स्पाइक गर्न जाँदै हुनुहुन्छ विश्वास अधिकारी र हिमाल सुनारी को जान्छ त यहाँ हेरौँ।
विश्वास अधिकारी
विवासालेको सेटअप रहेको छ।
पनि सँगसँगै दिवस भन्ने सेटअपमा पनि तयारी हुन्छ।
यहाँ हिमाल सुनारी हेड हेड गर्दै हुनुहुन्छ, निकै धेरै भित्र भयो क्या यो।
र देवबहादुर गुरुङ
यहाँ यो स्पाइक हान्न सकिन्छ त केवल विश्वास अधिकारीको मात्रै आश छ मलाई।
तयारी हुँदैछ है त।
पहिलो स्पाइकमा आएछ विकल्प थापा।
कृपया खेलाडी साथीहरू तपाईँहरू एकैछिन अनुशासित ढङ्गले
ओहो अलिकतिले,
विकल्प
खेल मैदानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओहो यहाँ त भएन त घाटे, सकेन, दुईजना गए।
हिमाल
तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 4 शीतल डाँडा स्थित यस श्री रिसिङ युवा कल्याण क्लबको 34औं वार्षिक उत्सव 2082मा आयोजित सङ्घीय संरचना अनुसार वडा स्तरीय सिनियर पुरुष भलिबल प्रतियोगिता समापन समारोह आज मिति 2082 माघ 27 गतेका दिनमा औपचारिक रूपमा कार्यक्रम सुसञ्चालन गर्न यहाँहरू समक्ष अनुमति लिँदै कार्यक्रमलाई सुचारू गर्न चाहन्छु।
भएन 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 भएन, हिमाल सुनारीको पनि भएन है हजुर। आएको छ है यहाँ पैसा टोल्ने स्पाइक। विकल्प
यसै क्रममा अब भने म आसन ग्रहणलाई जोड्न चाहन्छु।
भएन, यो निकै नै
म्याच वितरण गरिदिनु हुनका लागि हाम्रा यसै रिसिङ युवा कल्याण क्लबका सक्रिय बहिनीहरू आले र रचना आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सेन्टर लाइनको एक फुट मात्रै बाहिर छ है।
बाहिर
यसै 34औं वार्षिक उत्सव तथा पुरुष भलिबल
धेरै भित्र
समी धेरै भित्र भयो साथीहरू यो त यार।
प्रतियोगिताका समापन
समीर मानन्दर आएको छ यहाँ।
समारोह कार्यक्रमका सभापतित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै श्री रिसिङ युवा कल्याण क्लबका अध्यक्ष आलेज्यू
ओहो समीर मानन्दर मात्र एक बित्ता मात्रै, एक फुट मात्रै पर। ओ हिमाल विश्वास अधिकारी टोले गयो अलिकति,
निवेदन गर्दछु।
यो ठ्याक्कै अर्को लाइनमा भयो ठ्याक्कै।
कृपया खेलाडी साथीहरू, यो आसन ग्रहणको क्रममा तपाईँहरू एकैछिन अनुशासित ढङ्गले बसिदिनु हुन म हार्दिक अनुरोध।
सेटिङमा गएर त्यो मिलाउनु
ओ विश्वास अधिकारी तोलेको छ, विश्वास अधिकारीले तोल्यो, तोल्यो तोल्यो तोल्यो, विश्वास अधिकारीले तोल्यो। हिमाल सुनारी पैसा उठाएको छ, तोल्यो विश्वास अधिकारीले,
कृपया खेलाडी साथीहरू, तपाईँहरू एकैछिन अनुशासित ढङ्गले खेल मैदानमा बसेर ध्यान दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तोल्यो तोल्यो पैसा तोल्यो माटे। यहाँ मिलाएको छ पैसा, बाँडफाँड भएको कार्यक्रम हुँदैछ यहाँ।
यसै गरी
हो
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा माननीय एवं यसै क्षेत्रका उम्मेद्वार श्री शङ्कर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विश्वास अधिकारीले तोलेको छ यहाँ, तोल्यो तोल्यो पैसा, पैसा तोलेको पछिको खुसी देख्न सक्छौँ हामी यहाँ।
कृपया शान्ति गरिदिनु हुनको लागि म बहिनीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी
एडीले भयो है, तोले है विश्वास अधिकारी
विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै रिसिङ गाउँपालिकाका अध्यक्ष श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हेर्नु न पैसा तोल्ने कहाँ छ, बिचको लाइन यहाँ अनि यहाँ छ क्या पैसा तोल्ने। बाफ्रे बाफ्रे, विश्वास अधिकारी मात्रै तोल्ने पैसा, बाफ्रे बाफ्रे।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस तनहुँका सचिव मिलन आलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
कति हो पैसा? 6000, 6000 रहेछ है साथीहरू, पैसा 6000 रहेछ है।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यसै रिसिङ गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री दुर्गा बहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
निशान्त मगरी 6000 रहेछ है साथीहरू, पैसा 6000।
अब भन्ने सुरु हुनेछ खेल। धेरै हान्नु
अब भने हामी यहाँहरूमा
कसले तोल्यो, तर मैले त हेर्नै पाएन, एकचोटि जुम गरेर हेर्नु।
पहिलोचोटि हान्दा पैसाभन्दा भित्र पऱ्यो, अर्कोचोटि हान्दा
त्यसै गरी घिरिङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष एवं महाधिवेशनका प्रमुख गङ्गाराम कुमालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सदस्य सुमन थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने हामी यहाँहरूमा हामी राष्ट्रिय गान बजाउन गइरहेका छौँ।
सेकेन्डको लागि उर्मिला सुनार, सेकेन्डको लागि
1000 थियो।
कृपया सबैजना यथास्थानमा आएर यथास्थानबाट उभिएर राष्ट्रिय गानलाई पुरा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
75,000 छ है हजुर। सो बल किङ
कृपया खेलाडी साथीहरू एकैछिन यो बल
नेट ए क्वालिटी कस्तो छ त्यो नेट त यहाँ त बुदुङाकै छ त।
राष्ट्रिय गानमा तपाईँहरू पनि अनुशासित ढङ्गले लाइनमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
बिचमा सुरु गरौँ, फास्ट
सम्पूर्णमा धन्यवाद। अब भने कति पनि ढिला नगरिकन आजको समापन समारोहका उद्घाटनको लागि भलिबल रेफ्रीलाई दिएर उद्घाटन गरिदिनु हुन म यसै आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरूबाट संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म अतिथिको रूपमा पुनः अतिथिको रूपमा जोड्न चाहन्छौँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यसै रिसिङ युवा कल्याण क्लबका पूर्व अध्यक्ष नरबहादुर सोतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आसन गर न मसन गर न घर जाने दिन्छु।
कृपया रेफ्रीज्यू तपाईँ
यहाँ तल हेर्नु।
यस श्री रिसिङ युवा कल्याण क्लबको 34औं वार्षिक उत्सवको अवसरमा आयोजित सङ्घीय संरचना अनुसार वडा स्तरीय सिनियर पुरुष भलिबल प्रतियोगितामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू र खेलप्रेमी साथीहरूमा यस श्री रिसिङ युवा कल्याण क्लब परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद गर्न चाहन्छु।
हिमालको धन गुरुङ स्वागत छ लाइभमा। ईश्वर परियार, यो हो रिसिङ 7 अर्खल छापमा है हजुर, रिसिङ 7 अर्खल छापमा, तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 7। हिमालको टिमलाई जितको शुभकामना भनेको छ खेसमान तामाङजी।
सरलाई स्वागत छ। रिसिङ कुन ठाउँ भन्ने हुन्छ? रिसिङ 7 करोड है।
अर्खल छाप दाइ।
खेलाडी स्वागत छ। प्रथम प्राइज रहेको छ 1,11,100 रुपियाँ।
शङ्कर भण्डारी,
दोस्रो पुरस्कार रहने रहेको छ 71,100 है त।
शङ्करी आएको छ है, शङ्करी।
खेलाडीहरूलाई शुभकामनाको ताली बजाइदिने कार्यक्रम भइरहेको छ। गुरुङ खेलाडीबाट हुनुहुन्छ। खेलाडी सरेको छ है। समय तपाईँहरूको सम्भव होइन। बल हस्तान्तरण गर्ने कार्यक्रम पनि छ।
उपस्थित सम्पूर्णलाई यो 34औं वार्षिक उत्सव एवं पुरुष भलिबल प्रतियोगिताको समापन समारोहको समुद्घाटन हुन गइरहेको हुँदाखेरि सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू ताली बजाएर उक्त उद्घाटन कार्यक्रमलाई हौसला गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बल सुरु हुँदैछ। खेलको मैदानमा जान परेका छन् खेलाडी।
छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि पूर्व माननीय एवं यसै क्षेत्रका उम्मेद्वार श्री शङ्कर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाबाट हिमाल रहेका छन् दिलीप दिवस
धेरै धेरै धन्यवाद छ। हाम्रो रिसिङ युवा कल्याण क्लबको 34औं वार्षिक उत्सवको पावन उपलक्ष्यमा विश्वभर अति लोकप्रिय खेल भलिबल खेलको यो प्रतियोगितात्मक टुर्नामेन्ट सुरु हुँदैछ।
विश्वास विश्वास सन्दीप र आशिष।
क्लबले यो आयोजना गरेको क्लबलाई बधाई छ, क्लबलाई शुभकामना छ। मैले यसो खेलाडीहरूको स्पाइस हेरेँ, मैले राष्ट्रिय स्तरका खेलाडी, एकदम होनहार खेलाडी, अन्तर्राष्ट्रिय स्तरका खेलाडी जस्तो लाग्यो। अब समय अभावले तपाईँहरूको खेल त म हेर्न भ्याउन्न। मलाई एउटा गर्वका साथ आज के भन्छु भन्दा धेरै हाम्रो युवा साथीहरू पनि हुनुहुन्छ। म 2073 सालमा वन मन्त्री थिएँ, त्यतिखेरसम्म पनि यो हाम्रो भलिबल खेलले राष्ट्रिय खेलको मान्यता पाएको रहेछ। मलाई कुनै साथीहरूले आएर भलिबललाई राष्ट्रिय खेल बनाउनु पर्यो भनेपछि, हुन त म वन मन्त्री थिएँ, मैले नै इनिसिएटिभ लिएर मेरै पालामा क्याबिनेटबाट यो भलिबल खेललाई राष्ट्रिय खेलको मान्यता दिलाएको कुरा आज म गर्वका साथ भन्न पाउँदा खुसी पनि लागेको छ। र सबै युवाहरू खेल स्वास्थ्यको लागि, खेल देशको लागि, यो कुरालाई मनन गर्दै अनुशासितपूर्वक आफ्नो कुशल प्रतिभा देखाएर दुवै टिमका साथीहरू विजय हुनुहोस्, हार्दिक शुभकामना छ।
विशाल परियार 9 3 को सहभागिता हो।
र क्लबका सबै साथीहरूलाई तपाईँहरूको साथमा हामी छौँ।
पुरा सहयोग हुनेछ खेल।
महत्त्वपूर्ण देशको निधिहरू, देशका भविष्यका हाम्रो राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो खेलको अवसर तपाईँले जुन प्रदान गर्नुभएको छ, धेरै धेरै बधाई छ।
होमबहादुर 3 ठाउँमा हो सहयोग हुनेछ। यो चाहिँ रिसिङ गाउँपालिका 7 नम्बर है।
तपाईँहरूका हरेक अभियानमा मेरो साथ तपाईँलाई रहन्छ भन्दै म खेल सुचारू गर्नको लागि फेरि शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।
मेरो ठाउँमा भन्ने थाहा भयो।
धन्यवाद छ आजको प्रमुख अतिथि। अब भने हामी यहाँहरूमाझ कति पनि ढिला नगरिकन हाम्रो यो अन्तिम चरणको खेल सुरु गर्न गइरहेका छौँ।
मञ्जुनाथ मञ्जुनाथ तयारी बन्दै हुन्छ।
यतिखेर पनि हामी प्रथम र द्वितीयको लागि यो खेल प्रतिस्पर्धामा हामी हुम्याउनेछौँ।
सुन्दर
कृपया सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू कति पनि नहतारिकन धैर्य धारण गरेर यो खेल मनोरञ्जन पूर्ण हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मञ्जुनाथ हुनुहुन्छ। खेल फाइनल खेल रहनेछ यो। हरिनाथ गैराखोला भर्सेस प्लेयरगाउँ भण्डाराको बिचमा यो प्रतिस्पर्धा अथवा फाइनल खेल सुरु हुन लागिरहेको छ।
नम्बर अलिक सानो भयो भन्नुभएको छ, अलि ठुलो भयो सर।
सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु। रिसिङ युवा कल्याण क्लबको आयोजनामा भइरहेको यो खेल आज अन्तिम दिन फाइनल खेल रहनेछ। 9 टिममध्ये लिग कम नकआउटको सेड्युल अनुसार खेलहरू सम्पन्न भएका छन् अगाडिको, र यी दुई टोली फाइनलको यात्रा तय गरेका थिए। र भने
नम्बर अलि सानो भयो मोबाइल, के भन्नुभएको?
खेलको लागि टिम
नम्बर अलि सानो भयो मोबाइल हाम्रो
सबैमा तयारी हुनुहुन्छ। सबै तयारी भएका छन्।
क्रिस थापा, क्रिस्ट थापा के भन्नुभयो बुझिनँ मैले।
यहाँहरू माझमा सम्पूर्ण खेलाडी साथीहरूको नाम र जर्सी नम्बर सहित म वाचन गर्न गइरहेका छौँ।
ए यसको
यतिखेर भने म गैरीखोला टिमका खेलाडी साथीहरूको नाम र जर्सी नम्बर वाचन गर्न गइरहेका छौँ।
यो त स्कोरबोर्ड त कसरी छ?
Daman Thapa jersey number 14, Devendra Pariyar jersey number 2, Darshan Gurung jersey number 7, Bikalpa Thapa jersey number 11, Sangam Manandhar jersey number 6, Samir Manandhar jersey number 8, Sangeet Shrestha jersey number 1,
Sangam Thapa ल है ल,
Kabin Manandhar jersey number.
पछि चाहिँ अहिले जुम गर्नु है भन्नुभएको छ।
कृपया खेलाडी साथीहरू तपाईँहरू खेल मैदानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हवस् हुन्छ हजुर हुन्छ।
त्यसै गरी बौडी कालिका गाउँपालिकाका खेलाडी साथीहरूको पनि म नाम र जर्सी नम्बर वाचन गर्न गइरहेका छौँ। हिमाल सुनारी jersey number 1, Ashok Shrestha jersey number 9, Bishwas Adhikari jersey number 6, Ashish Shrestha jersey number 7, Vikas Pachmaya jersey number 3, Bibas Ale jersey number 10, त्यसै गरी सन्दीप घिमिरे, दिलीप रेशमी मगर।
तेस्रो स्थानको लागि खेल सम्पन्न भइसकेको छ।
कृपया खेलाडी साथीहरू तपाईँहरू पनि खेल मैदानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस अन्तिम चरणको यो प्रथम र द्वितीयको लागि
घन्टा पनि सुरु हुनेछ खेल।
रेफ्रीमा रहनुभएका रेफ्रीज्यूहरूको पनि म नाम वाचन गर्न गइरहेको छौँ।
खोइ यहाँ यतापट्टि बसिदिनु न, यतापट्टि होइन।
बसन्त आले मगर राष्ट्रिय भलिबल रेफ्री, त्यसै गरी देवकुमार गुरुङ राष्ट्रिय भलिबल रेफ्री।
चेसमा हात गर्नु।
अब पनि हामी यहाँहरूमा यो अन्तिम चरणको खेल सुरु हुन गइरहेका छौँ।
खेल सुरु नगरेको छ।
भने सुरुवात भइसकेको छ खेल।
उत्कृष्ट स्पाइक अशोक
बल यतिखेर भने
सुरुवात डेढगाउँबाट
डेढगाउँ बौडी कालिका गाउँपालिका साथीहरूको हातमा भने नम्बर खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1-0।
1-0।
दर्शन
नेट टच लेसन ए सरी दर्शन, फेरि पनि अङ्क डेढगाउँको लागि।
यसै गरी फेरि पुनः डेढगाउँका खेलाडी साथीहरूले एक अङ्क थपेर 2 पुर्याउन सफल भएको छ भने गैरी खोला 0।
स्पाइक राम्रो बसाए।
फेरि पनि अशोक उत्कृष्ट ब्लक दर्शन गुरुङको यहाँ
त्यसपछि दर्शन निकै राम्रो ब्लक गरे उनको तर्फबाट।
फाइदा रहेको छ गैरी खोलालाई भने नम्बर रहेको छ 1-2।
1-2।
1-2को स्थितिमा छ खेल। सर्भिस सेकेन्ड बाहिर विवश।
फेरि पनि अङ्क।
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 2 पुर्याएका छन् भने डेढगाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 2-2 बराबर।
हजुर आशिष भाइ पनि हो है हजुर। देवेन्द्र परियार यहाँ गल्ती गर्न पुगे, अङ्क
पुनः डेढगाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 3 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 2, स्कोर रहेको छ 3-2।
डेढगाउँ 3।
सर्भिस आशिष सर्भिस गर्ने सेभेन आएका छन्।
आशिष श्रेष्ठको जम्प सर्भिस, समीर मानन्धर अशोक श्रेष्ठ निकै नै मिठो ब्लक गर्दै अङ्क जोड्न सफल।
पुनः डेढगाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 4 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 2, स्कोर रहेको छ 4-2।
फेरि पनि अङ्क 4-2।
स्थितिमा छ खेल।
जम्प सर्भिस आशिषको उत्कृष्ट ब्लक। अवसर आएको छ यति बेला डेढगाउँ। विकास पचाभैया निकै नै मिठो यहाँ बल क्रस।
पुनः डेढगाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 5 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 2, स्कोर रहेको छ 5-2।
5-2। दर्शन गुरुङ उत्कृष्ट स्पाइक यहाँ पुरै खाली छोडिदिएका छन्
राम्रो स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 4 पुर्याएका छन्, 3 पुर्याएका छन् भने डेढगाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 5, स्कोर रहेको छ 3-5।
आशिष। यहाँ सर्भिस बल गल्ती गर्न पुग्यो।
पुनः डेढगाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 6 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 3, स्कोर रहेको छ 6-3।
6-3।
3 अङ्कको अवसर रहेको छ भने सेट गरेर आइसकेको छु।
विकल्प निकै नै पावरफुल स्पाइक गर्दै अङ्क जोड्न सफल यति बेला।
अत्यन्त राम्रो पावरफुल स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 4 पुर्याएका छन् भने डेढगाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 6, स्कोर रहेको छ 4-6।
ए सरी अविनाशको लागि। आशिष भाइलाई मैले सम्झेको छ भनेदेखि पक्का सरजी सुमन अधिकारी। हुन्छ हुन्छ।
सर्भिस उत्तम रहेको छ।
विश्वास अधिकारीको निकै नै मिठो स्पाइक सँगै अङ्क जोड्न सफल।
राम्रो स्पाइक गर्दै पुनः डेढगाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 7 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 4,
7-4।
रहेको
स्कोर रहेको छ 7-4।
राम्रो आइसकेको छ खेल भने
अब सर यति बेला डेढगाउँ।
गाह्रो त हुन्छ,
विश्वास अधिकारी यहाँ निकै नै मिठो ब्लक गर्दै अङ्क जोड्न सफल टिमको लागि।
पुनः डेढगाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 8 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 4, स्कोर रहेको छ 8-4।
ठुलो हुन्छ
समीर मानन्धर अवसर आएको छ डेढगाउँ। आशिष ए सरी विकास
ब्लक भयो नि
विश्वास अधिकारी यहाँ ब्लक
रोकियो फेरि
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 5 पुर्याएका छन् भने डेढगाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 8, स्कोर रहेको छ 5-8।
अवसर आएको छ, अङ्क आएको छ यति बेला अविनाशको लागि। सर्भिसमा मानिस मनि ए सरी समीर मानन्धर विकास उत्कृष्ट ब्लक
फेरि पनि
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 6 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 8,
देवेन्द्र परियार फेरि पनि अङ्क अविनाशको लागि।
एकचोटि
स्कोर रहेको छ 6-8।
फेरि खोल्नुभयो भने आउँछ अथवा सेटिङमा गएर चाहिँ
अवसर आएको छ यति बेला
गयो भने होला त हुन्छ है।
विकल्प
विकल्प राम्रो डिफेन्स गरे विश्वास आशिष ब्याकपट्टि
आशिषको यहाँ ब्याकको निकै नै मिठो स्पाइक, निकै मिठो रिकभर। विकल्प निकै नै पावरफुल स्पाइक गर्दै अङ्क जोड्न सफल हरिनास।
राम्रो पावरफुल स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै
फेरि पनि अङ्क
दोस्रो खेलको खेल लगातार दोस्रो जितेको छ डेढगाउँले।
7 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 8, स्कोर रहेको छ 7-8।
7-8। यो निकै नै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ यति बेला। सर्भिसमा हरिनासको तर्फबाट समीर मानन्धर,
राम्रो स्पाइक रहेको छ।
विश्वास अधिकारी उत्कृष्ट स्पाइक गर्दै
स्पाइक गर्दै पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 9 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 7, स्कोर रहेको छ 9-7।
अङ्क जोड्न सफल डेढगाउँ। इलाम भन्नुहोस् है, इलाम मसला
देवेन्द्र रहेका छन्।
विकल्पको निकै नै उत्कृष्ट स्पाइक यति बेला भने अङ्क हरिनासको लागि 8-9।
राम्रो स्पाइक गर्दै गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 8 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 9, स्कोर रहेको छ 8-9।
स्पाइक नै भइरहेको छ।
सर्भिसमा विकल्प आफै उत्कृष्ट ब्लक।
विश्वास समीर
यो निकै नै मिठो प्रयास थियो समीर मानन्धरको, बल नियन्त्रण हुन सकेन, जसको फाइदा
डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 10 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 8, स्कोर रहेको छ 10-8।
डेढगाउँको लागि अङ्क।
7को स्थितिमा छ खेल।
यहाँ देवेन्द्र के गरे त, अङ्क फेरि पनि
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 11 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 8, स्कोर रहेको छ 11-8।
यो मौका विश्वास डिफेन्स गरे बललाई हातले खेल्यो भने
आशिष क्रस मात्रै यहाँ दर्शन यो सेन्टरमा निकै नै मिठो प्लेसिङ गर्दै अङ्क जोड्न सफल।
एब्सोल्युटली ब्लक गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 9 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 11।
9-11। यहाँ विकास गल्ती गर्न पुगे रिसिभमा, अङ्क फेरि पनि गैरी खोलाको लागि हरिनासको लागि अङ्क
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 10 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 11, स्कोर रहेको छ 10-11।
10-11।
सर्भिस खराब गरे उनको लागि देवेन्द्र दर्शन फेरि पनि प्लेसमेन्टको कोसिस राम्रो रहेको थियो।
अवसर आएको छ हिमाल सुनारी क्रस,
मौका प्राप्त हुँदैछ। फेरि प्लेस गरे उनले।
विवशको स्पाइक यो।
दर्शन आएका छन्, अझै पनि आएका छन्। अब आशिष बाहिर
आशिष निकै नै पावरफुल थियो यो स्पाइक, बल आउट सँगै फेरि पनि अङ्क हरिनासको लागि अङ्क 11 बराबर,
गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 11 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 11-11 बराबर।
11 बराबर अङ्क।
निकै नै प्रतिस्पर्धा हुँदैछ अब भने। सर्भिस राम्रो
हिमाल सुनारीको मिठो स्पाइकसँगै अङ्क
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 12 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 11, स्कोर रहेको छ 12-11।
डेढगाउँको लागि 12 बराबर। आशिष भाइको टिम जितको शुभकामना। संजोग छैन र संजोग डेढगाउँमा छ यसमा। उत्कृष्ट स्पाइक सङ्गम
होम स्पाइक गर्दै गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 12 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 12-12 बराबर।
संजोग रम्जाकोटबाट थियो है हजुर, मगर थापा रम्जाकोटबाट थियो, थर्ड भएको छ।
सर्भिस
अशोक यहाँ उत्कृष्ट स्पाइक, निकै नै पावरफुल स्पाइक देख्न सक्छौँ हामी यहाँ।
डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 13 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 12, स्कोर रहेको छ 13-12।
अशोकको यो सेटअप त्यति राम्रो थिएन, तर अशोक निकै नै पावरफुल स्पाइक गर्दै समीर मानन्धर यहाँ गल्ती गर्न पुगे।
राम्रो स्पाइक गर्दै
समीरको यो गल्ती फेरि पनि अङ्क डेढगाउँको लागि।
पोइन्ट हुँदैछ।
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै
बनाएको
सर्भिसमा आशिष श्रेष्ठ
14 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 12।
सर्भिस समीर
फेरि पनि नेट टच, समीर मानन्धर गल्ती गर्दै
एक अङ्क जोड्दै 15 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको
गल्ती
टाइम आउट। यो पहिलो सेटको पहिलो टाइम आउट हरिनास 11 बराबरबाट कसरी पुग्यो 15।
छ 12, स्कोर रहेको छ 15-12।
ओ my God, यहाँ समीर दुई गल्ती गर्न पुगे। समीर मानन्धरले दुई नेट टच गरेको छ, दुईचोटि नेट टच गरेको छ साथीहरू, जसको फाइदा हरिनासको सरी डेढगाउँको लागि। डेढगाउँ अङ्क जोड्न सफल। डेढगाउँको लागि अङ्क 15 रहेको छ भने
3 अङ्कको अग्रता बनाएको छ।
हरिनास 12।
सर्भिसमा रहेका छन् समीर आशिष
यति बेला 3 नम्बरले अग्रता बनाएको छ। सर्भिसमा आशिष श्रेष्ठ जम्प सर्भिस,
सर्भिस विकल्प देवेन्द्र
समीर मानन्धर क्रस मात्रै अवसर अशोक
अहिले विवशको सर्भिस आउनेछन्। राम्रो
निकै नै मिठो प्लेसिङ हिमाल बल क्रसको सँगै
बाहिरको छन् ब्याकमा
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 13 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 15, स्कोर रहेको छ 13-15।
रेफ्रीद्वारा यहाँ आफूले सन्तुष्ट छैन हिमाल सुनारी, आफैमा सन्तुष्ट छैन हिमाल सुनारी।
सेट यो प्रतिस्पर्धा सक्छौँ।
सर्भिसमा दर्शन गुरुङ
दिवस हिमाल
नेट टच यहाँ
राम्रो प्लेसिङ गर्दै पुनः
समीर घर भइरहेका छन्,
डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 16 पुगेका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 13।
धरी नै रहेको
तातेको छ है डेढ गाउँ भन्नुभएको छ, अझ तातेको छ है डेढ गाउँ।
राम्रो रिसेप्सन रह्यो। विकल्प
विकल्पको निकै नै उत्कृष्ट स्पाइक थियो, थोरै मात्र बल बाहिर पुग्यो जसको फाइदा फेरि पनि
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 17 पुगेका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 13, स्कोर रहेको छ 17-13।
गैरी खोलाको लागि, यसरी डेढ गाउँको लागि अङ्क 17-13।
हिमाल दर्शन देवेन्द्र फेरि विकल्प
उत्कृष्ट स्पाइक यति बेला देख्न सक्छौँ। यो पहिलो गल्तीलाई सुधार्दैछ यहाँ विकल्प।
पुनः गैरी खोलाका साथीहरूले एक अङ्क जोड्दै 14 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 17, स्कोर रहेको छ 14-17।
सायद रहेका छन्। चुनौतीलाई राम्रो दिवस अशोक
अशोक निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल यति बेला डेढ गाउँ 18-14 4 नम्बरले अग्रता गरे।
खेलाडी साथीहरूले एक अङ्क जोड्दै 18 पुगेका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 14, स्कोर रहेको छ 18-14।
सर्भिसमा आफै संजोग
4 अङ्कको अग्रता पनि विकल्प
फेरि पनि उत्कृष्ट स्पाइक गर्दै अङ्क जोड्न सफल विकल्प।
राम्रो स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 15 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 18, स्कोर रहेको छ 15-18।
विकल्प तातेको छ है 14-15।
सर्भिस राम्रो रिसेप्सन छ।
विकास पचभैया निकै नै मिठो ब्लकआउट गर्दै अङ्क जोड्न सफल
राम्रो स्कोर गर्दै डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 19 पुगेका छन् भने गैरी
डेढ गाउँको लागि अङ्क।
लिएका छन्
खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 15, स्कोर रहेको छ 19-15।
सफल पनि दर्शन देवेन्द्र
निकै नै मिठो रिकभर यहाँ लिब्रो
मान्नुपर्छ, मौका छ फेरि यस पटक ब्लक
उत्कृष्ट ब्लक गर्दै फेरि पनि अङ्क जोड्न सफल डेढ गाउँ 20-15।
डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 20 पुगेका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 15।
ओहो
बुद्धेश्वर आमा अग्रता बनाएको छ 5 अङ्कको
यति बेला पनि यो पहिलो सेटमा अग्रता।
क्रस भयो। यस
उत्कृष्ट स्पाइक विकल्प
गर्दै पुनः
छैन
निकै नै मिठो स्पाइक गर्दै तातेको छ विकल्प है हजुर।
गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 16 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 20, स्कोर रहेको छ 16-20।
हो यो विकल्पको यो मिठो शानदार स्पाइकसँगै अङ्क भने एक थप्दै 16 बनाएको छ भने डेढ गाउँ 20। आशिष श्रेष्ठ निकै नै सुन्दर, निकै नै यो फिनिसिङ स्पाइक थियो यो आशिषको यति बेला।
स्कोर गर्दै पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 21 पुगेका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 16।
सर्भिसमा विश्वास अधिकारी
दर्शन
दर्शन प्लेसिङ मात्रै
बचाएका छन् दिवस तर
यहाँ बल कष्ट भए तर एन्टिना बाहिरबाट फाइदा।
प्रयासमा पनि थियो तर असफल। पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 17 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 21।
सर्भिसमा सङ्गम
सर्भिस
उत्कृष्ट स्पाइक हिमाल सुनारीको यो सिग्नेचर स्पाइक यति बेला देख्न सक्छौँ साथीहरू।
विजेता हिमाल सुनारी एउटा राम्रो स्पाइक गर्दै
रिसिङमा तातेको छ डेढ गाउँ।
चर्चित छन्
डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 22 पुगेका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 17।
गर्छन् त्यस आउँछ। कोसिस रहेको थियो दुवै टिम र सेमन गर्ने छन् अहिले भने
यहाँ निकै नै मिठो प्लेसिङ गर्दै यहाँ कन्फ्युजनमा रहे यो विवश।
प्लेसिङ गर्दै पुनः गैरी साथीहरूले 18 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 22।
अङ्क 18-22।
सेटर स्याङ्जाको देवेन्द्रको सर्भिस राम्रो रिसेप्सन दिवस
ओहो हिमाल सुनारीको यो सिग्नेचर स्पाइक,
गर्दै पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै
यो हो स्पाइक मान्नु थियो त्यही हेर्नको लागि
यही स्पाइक हेर्नको लागि यहाँ दर्शक निकै भिड भएको छ हिमाल सुनारीको।
रहेको छ 18।
आशिष विकल्प दर्शन आएका छन्, बचाउनेछन् यो बललाई।
दर्शन अशोक क्रस मात्र यहाँ
अशोक मौका छ अब भने
विकल्प फेरि ब्याककोर्टबाट थियो यहाँ विकल्प निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल हरिनाथ।
राम्रो युवा स्पाइकर विकल्प थापाजीबाट पुनः एक अङ्क जोड्दै 19 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 23।
झन् कोसिस गरे उनले हेर्न भने हेर्न पाएको छैन मैले। दर्शनको सर्भिस रहेको थियो।
अशोक श्रेष्ठ यहाँ निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल।
स्प्रे गर्दै पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै सेट पोइन्ट 24 पुगेका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 19।
24-19 यो पहिलो सेटमा भने
थाहा छ उनलाई र त्यही अनुसार प्रयोग पनि गर्छन्। सेट पोइन्टको अवसर
राम्रो स्प्रे गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 20 पुगेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ सेट पोइन्ट 24।
धेरै नै चुके उनी स्पाइक लिने गर्छन् उनले पनि। हाइट राम्रो छ, खेलमा अझै मित्रता ल्याउने।
यहाँ गल्ती गर्न पुगे, सर्भिस आउट सँगै पहिलो सेट हात पार्न सफल।
सर्भिस भएन डेढ गाउँले। डेढ गाउँ भर्सेस गैरी खोला बिचको फाइनलको पहिलो सेट डेढ गाउँका खेलाडी साथीहरूले विजय हासिल गर्न सफल हुनुभएको छ।
सेट 20 का विरुद्ध 25।
पहिलो सेट भने 25 को विरुद्ध 20 ले पहिलो सेट हात पारेको छ डेढगाउँ।
दोस्रो म्याच हेरौँ, यो बेस्ट अफ फाइभको गेम हो। गण्डकी प्रदेशको शान एनएक्स पल्सर बाइक अवार्ड विजेताको पहिचान हिमाल सुनारी मगरज्यूलाई सिङ्गो रिसिङवासीको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पुरा विवरण खेलको खेल रहेको छ।
यदि तपाईँ उपस्थित दर्शक महानुभावज्यूहरू, तपाईँहरू कसले एनएक्स पल्सर बाइक विजेताको लागि सहयोग गर्नुभएको छ, तपाईँहरू एकचोटि सबैजनाले हात उठाएर ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
खेल विकल्प थियो भने विकल्प छ है। निकै नै राम्रा प्लेयर हुन् उनी। जर्सी नम्बर 11
गेम फिक्स हो कि रोटेसन खेलाएको हो र? रोटेसन छ है हजुर, गेम रोटेसन छ। यहाँ नेसनल रेफ्रीहरू हुनुहुन्छ। यत्रो ठुलो गेममा फिक्स खेलायो भने त बिजोक हुन्छ।
राख्नु होला। सेट भने जित्यो डेढगाउँ आमदाराहरूले।
अब भने हामी दोस्रो राउन्डमा प्रवेश गर्दैछौँ।
किसन गैराखोलाको मिम भन्ने
पहिलो राउन्डमा डेढ गाउँका खेलाडी साथीहरूले हात पार्न सफल भएको छ भने अब हामी दोस्रो राउन्डमा प्रवेश गर्दैछौँ।
गैराखोला हरिनासबाट गैर रजाईमा
सर्भिसमा हरिनाथको तर्फबाट देवेन्द्र परियार।
खेल हेर्न मात्र होइन, निकै नै निकै रोमाञ्चक भइरहेको छ।
हेमन विकल्प र देवेन्द्र यो टिम रहेको छ। हिमाल यसपटक आशिष दर्शन
दर्शन यहाँ गल्ती गर्न पुगे, बल आउट सँगै अङ्क खाता खोल्न सफल डेढगाउँ।
आउट रहेको छ, फाइदा रहेको छ डेढ गाउँका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 1-0।
डेढगाउँ पहिलो अङ्क खेलको सुरुवात गरिसकेको छ टिमले। दर्शन
दर्शन गुरुङको निकै नै स्पाइकसँग यति बेला खाता खोल्न सफल।
किन अघिल्लो गल्ती गरेका थिए उनले,
यतिखेर भने बल गैरी गाउँ खेलाडी साथीहरूको हातमा भने नम्बर रहेको छ गैरी खेलाडी साथीहरूको 1।
बाहिर प्रहार गरे। सुरुवात गरेको छ टिमले पनि अङ्क
हिमाल सुनारी निकै नै मिठो प्लेसिङ गर्दै अङ्क जोड्न सफल टिमको लागि।
यतिखेर पनि बल डेढ गाउँ खेलाडी साथीहरूको हातमा भने पुनः एक अङ्क थपेर 2 पुर्याउन सफल भएको छ भने नम्बर रहेको छ 2-1
पनि गल्ती छैन। आशिष सर्भिस
जम्प सर्भिस आशिषको फेरि पनि अङ्क डेढगाउँकै लागि।
छ भने फेरि पुनः डेढ गाउँ खेलाडी साथीहरूले पुनः एक अङ्क थपेर 3 पुर्याउन सफल भएको छ भने
पहिलो सेट गुमाएको छ हरिनास गैराखोला। प्रेसर हुनेछ
गैरी खेलाडी साथीहरूको 1।
उनको विकल्पमा आशिष
सर्भिसमा आशिष श्रेष्ठ फेरि पनि जम्प सर्भिस।
विकल्प यसपटक चामुले स्पाइक बनाएका छन्। फेरि स्पाइक
उत्कृष्ट ब्लक हिमाल सुनारीको। यति बेला अङ्क फेरि पनि डेढगाउँको लागि 4-1।
डेढ गाउँ खेलाडी साथीहरूले एक अङ्क थपेर 4 पुर्याउन सफल भएको छ भने नम्बर रहेको छ 4-1।
सँगै पनि ब्लक कम्बिनेसन ब्लकमा डेढगाउँको सहयोग लेभलमा उमेर यसपटक भने प्रवीण उनी पनि
यहाँ सेटअप केही मिलेन,
सफल जसको फाइदा रहेको
अङ्क
अङ्क फेरि पनि डेढगाउँको लागि
छ डेढ गाउँका खेलाडी साथीहरूलाई भने नम्बर रहेको छ 5-1।
प्रवीण देखाउँदैछ दोस्रो सेटमा
5-1।
4 अङ्कको अग्रता
4 नम्बरको अग्रता रहेको छ यो दोस्रो सेटको
अगाडि बढ्छन् पर्याप्त हुन्छ सेटका लागि सकेको छ।
सुरुवातीमा।
यसकारण पनि उच्च मनोबल
जो जो नयाँ जोड्नु भएको छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू, र लाइभ सेयर गरिदिनु होला। यो गेम बेस्ट अफ कति हो? 5 हो है हजुर, बेस्ट अफ गुरुङ कान्छा बेस्ट अफ 5 हो।
सेटमा कीर्ति गुरुङ रनिङ गर्दै हुनुहुन्छ। भूषण नेवार, जनम रमेश रनिङ गर्दै हुनुहुन्छ यिनीहरू।
विकल्प निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल।
अत्यन्तै राम्रो स्पाइक गरेर पुनः एक नम्बर थप्न सफल भएको छ भने नम्बर भएको छ गैरीखोला 2, डेढगाउँ 5।
सर्भिसमा फेरि पनि अङ्क जोड्न सफल हरिनास।
जसको फाइदा गैरीखोलाका खेलाडी साथीहरूलाई भने पुनः एक अङ्क थपेर 3 पुर्याउन सफल भएको छ भने नम्बर रहेको छ
सर्भिस के हुन्छ
यति बेला भने सर्भिस बल आउट।
बल आउट भएको छ, फाइदा रहेको छ डेढगाउँको खेलाडी साथीहरूलाई भने नम्बर रहेको छ 6-3।
सर्भिस कबिन चाहिँ खेलिरहेका छन् है।
विकल्प निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल।
अत्यन्तै राम्रो स्पाइक गरेर
हरिनास निकै नै भरपर्दो प्लेयर छ।
फेरि अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 4, डेढगाउँ 6।
विकल्प।
सर्भिस कबिन आएका छन् अब भने खेल्नका लागि।
विकास।
बचाउन सकेनन्, विकासको स्पाइक रहेको थियो।
यतिखेर पनि बल डेढगाउँ खेलाडी साथीहरूको हातमा अनि स्कोर रहेको छ 7, गैरीखोला।
डेढगाउँले जित्छ। थर्डको भयो, थर्ड भयो, रामजाकोट भयो है हजुर। मिन मगर थर्ड रामजाकोट भयो। डेढगाउँले जित्छ भनेको छ। ल है त, सबैजनाले आफ्नो आफ्नो टिमको लागि सपोर्टको लागि कमेन्ट गर्नु होला। निकै मिठो स्पाइक यति बेला।
पुनः गैरीखोला
सङ्गमको यो निकै नै मिठो उत्कृष्ट स्पाइकसँगै
अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 5-7।
5-7।
विश्वास।
विश्वास अधिकारी अङ्क फेरि पनि डेढगाउँको लागि।
यतिखेर पनि बल डेढगाउँ खेलाडी साथीहरूको हातमा भने स्कोर रहेको छ 8-5।
विकास, दर्शन, देवेन्द्र।
दर्शन गुरुङको यो निकै नै मिठो लोभलाग्दो स्पाइक यति बेला अङ्क हरिनासको लागि।
राम्रो स्पाइक गरेर गैरीखोलाका खेलाडी साथीहरूले पुनः एक अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 6-8।
6-8। अवसर आएको छ। दर्शन नेट यहाँ विश्वास अधिकारी गल्ती गर्न पुगे। अङ्क
भने यतिखेर बल गैरीखोलाका खेलाडी साथीहरूको हातमा।
हरिनासको लागि अङ्क 7-8।
भने नम्बर रहेको छ 7-8।
आशिष श्रेष्ठ निकै नै पावरफुल स्पाइक यति बेला डेढगाउँको शान आशिष श्रेष्ठ।
अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 9-7।
इमा यहाँ कन्फ्युजन रहेको छ।
खेलाडी साथीहरूलाई भने
फेरि पनि अङ्क
डेढगाउँ 10, गैरीखोला 7।
10-7। यहाँ एडी विश्वास अधिकारी गल्ती गर्न पुगे। सर्भिस बल नेटमा, जसको फाइदा हरिनासको लागि अङ्क। सर्भिसमा हरिनासको तर्फबाट देवेन्द्र परियार।
नम्बर रहेको छ 8-10।
उत्कृष्ट स्पाइक आशिष श्रेष्ठको यो पावरफुल स्पाइकसँगै डेढगाउँको लागि अङ्क।
एक अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 11-8।
अङ्क 11-8 रहेको छ। सर्भिसमा विवश आले। आहा, निकै मिठो स्पाइक यति बेला अङ्क।
गैरीखोलाका खेलाडी साथीहरूले पुनः एक अङ्क थपेर 9 पुर्याउन सफल भएको छ भने डेढगाउँ 11।
हरिनासको जर्सी नम्बरको नाम। नेट त काम छैन
अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 12-9।
यो कला विवशकै हो। अशोकलाई प्रयोग गरे उनले।
मेरो नि सपोर्ट डेढगाउँ हो है हजुर भनेको छ मिन मगरजी। विकल्प निकै नै पावरफुल स्पाइक, बल नियन्त्रणमा, बल नियन्त्रणमा। विकल्पले के देखायो त यहाँ विकल्पले?
नम्बर रहेको छ 13, गैरीखोला 9।
तुरन्तै यो रियाक्सन अशोकको उत्कृष्ट।
यो सर्भिस बल नेटमा।
छ।
रहेको छ, त्यति धेरै छैन।
गैरी खोलाका खेलाडी साथीहरूलाई भने नम्बर रहेको छ 10, डेढगाउँ 13।
सर्भिस सन्दीपको
सर्भिस बल आउट।
आउट हुन पुगेको छ, जसको फाइदा डेढगाउँका खेलाडी साथीहरूलाई भने नम्बर रहेको छ 14-10।
झन्डा उठ्यो। लाइन जजको निर्णयलाई नै कभर गरिदिए नेपालीले।
14-10, ए सरी 14-10 हो। ए म त
हिमाल आएका छन् अब विश्वास हिमाल बचाए हेमन विकल्प ब्याककोर्टमा राम्रो रिसिभ आशिषको, त्यसपछि यहाँ बल
यहाँ फेरि पनि अङ्क डेढगाउँको लागि
बल डेढगाउँ खेलाडीका साथीहरूको हातमा भने अङ्क रहेको छ 15, गैरी खोला 10।
गेम जस्तोसुकै होस्, अवसर होस् या सहज होस् उनी सधैँ स्कोर गरिरहेका हुन्छन्।
13 हो, 13
सक्सेस
15 15 छ, 15-10 हो है हजुर अङ्क।
बल खराब
फेरि पनि यो रिसिभ खराब, अङ्क
पोइन्ट
फेरि पनि बल डेढगाउँ खेलाडी साथीहरूको हातमा भने स्कोर रहेको छ 16, गैरी खोला 10।
हर डेढगाउँको लागि।
सर्भिस हिमालको हेमन राम्रो सेट पटक
सङ्गमको यो मिठो स्पाइकसँग यति बेला धेरै समयपछि अङ्क जोड्न सफल हरिनास।
राम्रो स्पाइक गरेर गैरी खोलाका साथीहरूले पनि अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 11-16।
माथि गर्ने सोच छैन हरिनासलाई। 5 अङ्कको अग्रता धेरै नै हो यो प्रतिस्पर्धात्मक खेलमा। केही काट्न सक्छ त्यसको लागि राम्रो पनि फेरि विकल्प आउनेछन्।
अवसर हरिनास। उत्कृष्ट ब्लक आउट गर्दै यो
टच आउट बनाएका छन्।
बुझेको छ, ब्लक डबल आउँछ, यो ब्लक उडाउनु पर्छ, विकल्प बुझ्छ यो
पुनः बल गैरी खोलाका खेलाडी साथीहरूको हातमा भने नम्बर रहेको छ 12-16।
बाहिर
सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि म खुसीको खबर जोड्न चाहन्छु।
विकल्पको यो निकै नै सुन्दर ब्लक आउटसँगै अङ्क जोड्न
कबिन सर्भिस गरिरहेका
हामीमा मनोरञ्जन दिनकै क्रममा हाम्रा
हरिनास। अवसर यति बेला फेरि पनि हरिनासको लागि
फेरि पनि यस
मोडल तथा डान्सर उस्मिता थापा मगरजी हुनुहुन्छ।
विकल्प अशोक श्रेष्ठ यहाँ आएको छ।
उहाँको नाम बाँकी नै छौँ अझै पनि भने यतिखेर बल डेढगाउँ खेलाडी साथीहरूको
अशोकबाट ब्याकबाट अङ्क आइरहेको छ।
फाइनल हो र भनेको छ हजुर, फाइनल हो है हजुर, फाइनल।
हातमा स्कोर रहेको छ 17-12।
स्कोर अग्रता कायम गरिरहेको छ, म्यानेज त्यही नै गरिरहेको छ। 5 अङ्कको अग्रता रेगुलर कायम नै गरिरहेको छ। सिङ्गल एन्ड डिफेन्स अशोक आएका छन् ब्याकवर्डबाट। कबिन बल प्लेस रहनेछ, डिफेन्स गर्यो, त्यसपछिको यो अङ्क नेटमा लाग्यो, त्यसकारण सहज भयो डिफेन्सको लागि।
बल नियन्त्रणमा, ओहो
विवश क्रस टचै गर्नेछन्, फेरि आउनेछन्,
उत्कृष्ट प्लेसिङ गर्दै
सहज अङ्क हुनेछ।
फेरि पनि बल गैरी खोलाका खेलाडी साथीहरूको हातमा भने पुनः
पटक रिलेटेड ब्याकमा उता लिभरप्रति विश्वास के भन्छ
होइन
अङ्क थपेर 13 पुर्याउन सफल भएको छ भने डेढगाउँ 17।
बल अङ्क विकल्प विकास दिवस विकास
रोमहङ हरिनासको खेलाडी त अलिक तात्नु पर्यो भनेको।
छन्।
दर्शन यो के गरे, निकै नै मिठो प्लेसिङ गर्दै यहाँ प्लेसिङ
गैरी खोलाका खेलाडी साथीहरूले पुनः अङ्क
पनि आइरहेको छ,
अङ्क
थपेर 14 पुर्याउन सफल भएको छ भने डेढगाउँका खेलाडी साथीहरूको 17।
14-17। ओहो नि 4 नम्बरले अग्रता
टाइम आउट मागेका छ भेटगाउँ आमडाँडाले।
यो खेलको अन्तिम चरणको यो दोस्रो राउन्डमा छौँ हामी।
डेढगाउँले यहाँ टाइम आउट, पहिलो टाइम आउट लिएको छ।
यतिखेर कसले मार्ला बाजी भन्ने हामी दौडमा खेलिरहेका छौँ, हेरिरहेका छौँ।
पनि नयाँ बन्नेछ, अपेक्षा गरौँ।
सर्भिसमा विकल्प, फेरि पनि अङ्क हरिनासको लागि 15-17।
गैरी खोलाका खेलाडी साथीहरूको हातमा भने स्कोर रहेको छ 15, 17।
ओहो 2 नम्बरले मात्रै अग्रता रहेको छ यति बेला डेढगाउँ।
दुई अङ्क हो, दुई अङ्क पनि
कुन ठाउँ होला यो गेम भन्नुभएको छ। रिसिङ 7 अर्को छापमा है हजुर।
रिफ्लेक्ट
निकै नै पावरफुल स्पाइक थियो विकास पचभाइयाको यति बेला, त्यसैले
विकास स्ट्राइक
यतिखेर पनि बल डेढगाउँ खेलाडी साथीहरूको हातमा भने स्कोर रहेको छ 18-15।
बल बाहिर नपुग्यो, जसको फाइदा रहेको छ डेढगाउँको लागि अङ्क।
साथै हेमन दर्शन
दर्शन यहाँ उत्कृष्ट स्पाइक गर्दै अङ्क जोड्न सफल हरिनासको लागि।
साथीहरूले अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 16-18।
18 दुई अङ्क पनि गर्ने होला।
उत्कृष्ट ब्लक यहाँ विश्वास, अङ्क 17-18,
गैरी खोलाका खेलाडी साथीहरूको हातमा भने स्कोर रहेको छ 17, डेढगाउँ 18।
आइसकेको छ 5 एक अङ्क बराबरी होस् हामी चाहन्छौँ, प्रतिस्पर्धात्मक जाओस् हामी चाहन्छौँ।
अङ्क 17-18।
त्यही त्यसपछि खेलुवाहरूले दुई अङ्क
निकै नै मिठो यो हातमा लागेन विश्वासको, तर बल सेन्टरमा खसेको छ।
धेरै समयपछि पुनः डेढगाउँका खेलाडी साथीहरूले हात सफल भएको छ भने स्कोर रहेको छ 19-17।
स्पाइक थापिरहेको थियो लिब्रो।
जानेछन्।
डेढ प्रवेशको दर्शन ब्लक भयो भने फेरि यो स्पाइक सन्दीपको
सन्दीप अङ्क 18-19 रहेको छ।
साथीहरूले नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 18।
अङ्क पाउँदैछ हरिनाथले। भने आएका छन् पछाडि आरम्भको लागि केही समय फर्स्ट प्राइज कति भन्नुहुन्छ?
एकलाई कति हो रकम, एकलाई कति हो रकम के भन्नुभयो बुझिनँ मैले।
1,11,100 सन्दीप।
सर्भिसमा देवेन्द्र
हिमाल
हिमालको यो निकै नै मिठो प्लेसिङसँगै अङ्क भेटगाउँको लागि 19,
बल डेढगाउँका लागि साथीहरूको हातमा भने नम्बर रहेको
गाउँलाई
ए सरी 20-18।
छ 18।
सर्भिसमा विवश आले।
यो अङ्क थियो प्रवेश तर्फ समीर हिमालले बचाए बललाई जुन ब्लक भएको थियो। मुकेश अशोक हिमाल यसपटक रोकियो। दर्शन अशोक स्पाइक
यहाँ समीर गल्ती गर्न पुगे, अङ्क फेरि पनि
सफल डेढगाउँका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 21-18।
अङ्क पाउन पाएको छ भने पाउन छैनन्। चेन्ज गर्नलाई हिमाल फेरि
हिमाल यहाँ फेरि पनि प्लेसिङबाट अङ्क जोड्न सफल।
बल साथीहरूको हातमा भने गुणाङ्क थपेर 22
हिमाललाई 4 अङ्कको अग्रता फेरि
22-18।
सफल भएको छ भने गैरी खोला 18।
रिसिङमा पहिलो दोस्रो रहेको 11,100
खेल सकिने लगत्तै यहाँहरूमाझ हामी फेरि नाच्नेछौँ, नचाउनेछौँ।
दोस्रो रिसिङ कप रहेको छ है यो दोस्रो। गत वर्ष यहाँ हरिनाथ प्रथम हुन सफल भएको थियो भने भीमा
युवा कल्याण
टिकटक तथा डान्सर होस्मिता थापा मगर
4 पिरुङ सेकेन्ड। यसपालि भने
सुजन गुरुङ धेरै रमाइलो
आएर बसिसक्नु भएको छ। कृपया दर्शक महानुभावहरू तपाईँहरू पनि पक्कै नाच्नुहुनेछ, हुनेछ।
भीमा 4 पिरुङको टिम छैन, त्यसैले विवश आले डेढगाउँबाट खेलिरहेको छ र अहिले भने हरिनाथ फेरि फाइनल खेल्दैछ। दर्शन गुरुङको यो मिठो स्पाइकसँगै अङ्क जोड्न सफल यति बेला
राम्रो स्पाइक गरेर पुनः गैरी खोलाका खेलाडी साथीहरूले अङ्क थप्न सफल भएको छ
19-22।
पर्नुहुन्छ अझै पनि सकिन्छ
भने अङ्क रहेको छ 19-22।
स्पर्धात्मक म्याच खेल्नका लागि हिमाल ब्लक भयो।
ब्लक आशिषलाई
आशिष भएका थिए तर बाहिर
यहाँ अङ्क 23-19।
रहेको छ।
फर्स्ट प्राइज कति हो भन्नुभएको छ? फर्स्ट प्राइज 1 लाख है हजुर, 1 लाख हो राजु स्याङ्जा, 1,11,111 रहेको छ।
यतिखेर भने बल खेलाडी साथीहरूको हातमा स्कोर रहेको छ 23-19।
सर्भिस बल आउट यहाँ आशिष, यो अन्तिम क्षणमा आएर सर्भिस बल आउट।
बल आउट हुन गएको छ, जसको फाइदा रहेको छ गैरी खोलाका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 20-23।
बेस्ट अफ फाइभको खेल हो है त, होला।
सर्भिसमा हरिनास, अशोक बल नियन्त्रणमा,
चेन्ज गरेका छन्।
हिमाल सुनारी 24-20।
राम्रो स्पाइक गरेर पुनः खेलाडी साथीहरूले अङ्क थप्न सफल भएको छ भने रहेको छ
यो दोस्रो सेटको लागि, दोस्रो सेट हात पार्नको लागि एक अङ्कको मात्रै आवश्यकता रहेको छ।
पक्ष मजबुत छ डेढगाउँको। सर्भ खेल्नका लागि गरे हिमाल बचाउँछन्। अहिले भने फेरि
यहाँ कन्फ्युजनमा
बल कट्टा सफल, जसको फाइदा रहेको छ गैरी खोलाका खेलाडी साथीहरूलाई भने
हिमाल दाई पहिला खेल्नु भएन र
समीरलाई हाल्नु भन्ने
स्कोर रहेको छ 21, डेढगाउँ 24।
हजुर हिमाल पोहोर साल आएको थिएन है हिमाल, यसपालि चाहिँ डेढगाउँ आफ्नै टिमबाट आएको छ हिमाल। निकै नै मिठो स्पाइक थियो, पावर स्पाइक थियो विश्वासको, बल आउट।
फाइदा गैरी खोलाका खेलाडी साथीहरूलाई भने
विश्वास छन्।
फेरि पनि अङ्क हरिनासको लागि यो दोस्रो टाइम आउट डेढगाउँ 22-24 रहेको छ।
22, डेढगाउँ 24।
यो म्याच पोइन्ट रोकिन्छ त हरिनास, दुई ब्लक मात्रै आवश्यकता रहेको छ।
1,11,111 होइन,
प्रथम पुरस्कार कति हो? प्रथम पुरस्कार 1,11,111 छ है हजुर।
होइन, पहिलो सेट भन्दै हुन्छ। पहिलो सेट सफल भएको छ, डेढगाउँले जितेको छ पहिलो सेट र यो दोस्रो सेट हो है त। हिमाल डेढगाउँबाट एकदमै विश्वास।
विश्वास अधिकारी अत्यन्तै मिठो स्पाइक गर्दै
अत्यन्तै राम्रो स्पाइक गरेर डेढगाउँका खेलाडी
दोस्रो सेट
दोस्रो सेट पनि हात पार्न सफल।
साथीहरूले हात पार्न सफल भएको छ भने
डेढगाउँ
22 विरुद्ध 25मा
यो प्रथम र द्वितीय सेसनमा
22-25 विरुद्ध।
नगरको विश्वास
पहिलो र दोस्रो राउन्ड डेढगाउँका खेलाडी साथीहरूले हात पार्न सफल भएको छ भने अब हामी तेस्रो राउन्डमा प्रवेश गर्दैछौँ।
हिमाल डेढगाउँको होइन पाल्पाको हो भन्नुभएको छ हजुर।
र दुई सेट सम्पन्न भइसक्दा दुई सेट पनि डेढगाउँले जितेको छ। पछि तेस्रो सेट सुरु हुनेछ, हेरिराख्नु होला।
यतिखेर पनि हामी यहाँहरूमाझ नयाँ कोसेली नृत्य प्रस्तुत गर्नेछौँ।
अब भने चमेलीको डान्स रे साथीहरू।
यतिखेर नृत्य प्रस्तुत गर्नका लागि आउँदैछन् हाम्रा टिकटक मोडल तथा डान्सर उस्मिता थापा मगर चमेलीलाई हामी यस खेल मैदानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिबी दाइ नै आउनु भएछ र आएको छैन है दिबी भट्ट। 5 लाख 5 लाख भन्नु भने 5 लाख होइन है हजुर, 5 लाख होइन। जो जो नयाँ जोड्नु भएको छ युट्युब च्यानललाई सब्सक्राइब गरेर एकदम सपोर्ट गरिदिनु होला साथीहरू, र लाइक पनि गरिदिनु होला युट्युब च्यानललाई, सेयर गरिदिनु होला युट्युब यो लाइभ।
भोलिबाट गेम 2 दिन गतेतिर चाहिँ म यता
हाम्रो रिसिङवासी सबजनाले लाइभ सेयर गरिदिनु होला र मेरो लाइभमा जो जो जोडिनु भएको छ लाइभ सेयर गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू है।
चमेली योबाट हुन्छ। चमेली त पिक्सल ल्यापबाट हो। सागर खै हुनुहुन्छ छैनन्।
आउनुभयो है, ल है, ल है, हजुरलाई है सबैको यो खेल
आयो है चमेली आयो।
धेरै गाह्रो हुन्छ नेटवर्क राम्रो हुनुपर्छ एउटा कुरा,
मैदानमा उपस्थित गराउँदै अब हामी नृत्यमा प्रस्तुत गराउँदैछौँ, कृपया स्वीकार्नुहोस्।
सपोर्ट गर्दैन बेला बेला एरर आउँछ, रिप्लाई हान्न त मिल्छ तर एरर आउँछ है बेला बेला। त्यही भएर हामी विशेष गरी राम्रो नेटवर्क
विश्वास दाई कुन टिममा छ? विश्वास डेढगाउँबाट छ है हजुर।
जिएम।
साउन्ड मिल्दैन क्या हजुरहरू है, बुझ्नु न है, म्युट गर्नुपर्छ नत्र कपिराइट आउँछ क्या।
धन्यवाद छ हाम्रा टिकटकर मोडल तथा डान्सर उस्मिता थापा मगरज्यू चमेलीलाई अत्यन्तै राम्रो मनोरञ्जन दिएर सहित भएको छ।
उत्कृष्ट डान्स हेर्नुभयो होला नि चमेली उस्मिता चमेलीको। अब भने तेस्रो सेट सुरु हुन गइरहेको छ साथीहरू।
अब भने हामी फेरि पनि हाम्रो यो प्रथम र द्वितीयको लागि खेलमा प्रवेश गर्ने नै छौँ।
एडी भाइरल अब
यो यतिखेर भने डेढगाउँ भर्सेस गैरी खोला खेलाडी साथीहरू बीच भइरहेको यो प्रतिस्पर्धामा हामी तेस्रो राउन्डमा प्रवेश गर्दैछौँ। यो खेल निकै नै रमाइलो पनि भइरहेको छ। आशा छ दर्शक महानुभावहरू तपाईँहरू एकैछिन धैर्य धैर्यका साथ यो खेललाई अन्तिमसम्म पनि समय दिएर हेर्नुहुनेछ भन्ने। अन्त यतिखेर भने बल डेढगाउँ खेलाडी साथीहरूको हातमा
फेरि काग्याम जडे भ्या।
उत्कृष्ट ब्लक।
सफल डटको फाइदा रहेको छ डेढगाउँ खेलाडीका साथीहरूलाई भने नम्बर रहेको छ 1, गैरी खोला 0।
फाइनल हो भन्नुभएको छ हजुर, फाइनल है हजुर। आशिष श्रेष्ठ बल कट्न सफल।
बल काट्न सफल डटको फाइदा रहेको छ गैरी खोला खेलाडी साथीहरूलाई भने नम्बर रहेको छ 1-1 बराबर।
एक बराबर भइसकेको छ। स्वागत छ फेरि पनि यहाँ सबैजनालाई।
उत्कृष्ट स्पाइक अशोक श्रेष्ठ।
स्ट्राइक थियो उनले डेढगाउँ कस्तो अङ्क जोडिसकेको
बल डेढगाउँ खेलाडी साथीहरूको हातमा भने यसको रहेको छ 2-1।
विकल्प ब्लक भयो यसपटक
उत्कृष्ट ब्लक।
सफल फाइदा रहेको छ फेरि डेढगाउँको खेलाडी साथीहरूलाई भने नम्बर रहेको छ 3-1।
लगातार अग्रता लिनेछ बिस्तारै त्यही नै भइरहेको छ।
आशिष यहाँ गल्ती गर्न पुगे। अङ्क 2-3।
यतिखेर भने बल गैरी खोलाका खेलाडी साथीहरूको हातमा भने स्कोर रहेको छ 2-3।
2 सेट डेढ गाउँले जितेको छ है हजुर। 2 सेट डेढ गाउँले जितेको छ। 1 सेट ए सरी यो तेस्रो सेट चलिरहेको छ।
काम गर्दै बल सहजै
बल डेढगाउँ खेलाडीका साथीहरूको हातमा भने स्कोर रहेको छ 4-2।
सहभागिता सहभागिता नजिक होला।
सर्भिसमा हिमाल सुनारी।
विदेशले बचाउनेछन् सहजै। अशोक बचाएको भयो। राम्रो पास
उत्कृष्ट ब्लक यहाँ रोकेको छ।
सफल टचको फाइदा रहेको छ गैरी खोलाका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 3-4।
गरेका थिए।
3-4।
विश्वासले अझै पनि
कति सेट भयो सजन मल्ल?
भनिरहेका छन् सायद।
2 सेट डेढ गाउँले जितेको छ। यो तेस्रो सेट चलिरहेको छ है हजुर।
छन्
समीर मानन्धर फेरि पनि अङ्क जोड्न सफल।
राम्रो स्पाइक गरेर पुनः एक अङ्क थप्न सफल भएको छ गैरी खोलाका खेलाडी साथीहरू भने स्कोर रहेको छ 4, डेढगाउँ 4 बराबर।
4 बराबर।
प्रथम पुरस्कार नगद 1,11,100 हो, दोस्रो 71,100 है।
अत्यन्तै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल अशोक श्रेष्ठ यति बेला।
यतिखेर भने बल डेढगाउँ खेलाडी साथीहरूको हातमा भने स्कोर रहेको छ 5-4।
डेढगाउँ एक रहेको छ फेरि
यहाँ विकल्प रिसिभमा गल्ती गर्न पुग्यो, फेरि पनि अङ्क डेढगाउँको लागि।
सहभागिता फेरि
पुनः फेरि एक अङ्क थप्न सफल डेढगाउँका खेलाडी साथीहरू भने स्कोर रहेको छ 6-4।
विकल्प समीर
समीरको यो बल नियन्त्रण विकास निकै नै पावरफुल स्पाइक
दिवस फेरि नकआउट
बल फेरि पुनः डेढगाउँका खेलाडी साथीहरूले अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ
थियो यति बेला।
अगाडिमा भइरहेको छ।
7-4।
अगाडिको दुई सेट हेर्छौँ र यो सेटमा पनि अग्रता बनाइसकेको छ 3 अङ्कको।
7-4। निकै नै मिठो यहाँ प्रयास गरेको थियो विश्वास अधिकारी, बल टच हुन सकेन।
निकै समयपछि गैरी खोलाका खेलाडी साथीहरूले पुनः एक अङ्क थपेर 5 पुर्याउन सफल भएको छ भने डेढगाउँ खेलाडीका साथीहरूको 7।
लक्ष्मण 3-0 हुने भयो सायद, त्यही लाग्दैछ मलाई पनि। यो दुईवटा क्षेत्र अनुसार डिफेन्स
आशिष श्रेष्ठको यो ब्याककोर्टबाट निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल।
राम्रो स्पाइक गरेर पुनः एक अङ्क थप्न सफल भएको छ डेढगाउँ खेलाडी साथीहरू भने नम्बर रहेको छ 8-5।
सिचुएसन डेढगाउँले
यतिखेर भने हामी तेस्रो राउन्डमा छौँ।
8-5।
पहिलो र दोस्रो राउन्ड डेढगाउँ खेलाडीका साथीहरूले हात पार्न सफल भएको छ भने
फेरि पनि जोरदार अशोक
फेरि पनि डेढगाउँ खेलाडी साथीहरूले पुनः एक अङ्क थपेर 9 पुर्याउन सफल भएको छ भने गैरी खोला 7।
अशोक श्रेष्ठको यो ब्याककोर्टबाट निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल। फेरि पनि
सर्भिस स्पाइक डिफेन्स गरियो। यो बल भन्ने बाहिर प्रहार भएको छ,
बल आउट।
बल
डाउन ल्यान्ड भएको छ।
आउट हुन पुगेको छ, जसको फाइदा रहेको छ गैरी खोला खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 6-9।
नम्बर त टिमले पनि
सर्भिसमा दर्शन गुरुङ।
सेटमा जानुभयो, पहिलो अर्धसम्म
विकल्प निकै नै मिठो स्पाइक गर्दै अङ्क जोड्न सफल।
गैरी खोलाका खेलाडी साथीहरूले पुनः एक अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 7-9।
8-10। यसरी 7-9 हो।
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 10 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 7, स्कोर रहेको छ 10-7।
यसपटक
राम्रो स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 8 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 10, स्कोर रहेको छ 8-10।
उत्कृष्ट स्पाइकसँग यति बेला अङ्क जोड्न सफल।
टिमलाई लक लाग्यो भन्ने मैले नापेपछि गाह्रो छ नाप्दै भन्नु नाप्दा पनि गाह्रै भएको थियो।
विकल्प फेरि पनि निकै नै मिठो स्पाइक थियो, बल आउट।
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 11 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 8, स्कोर रहेको छ 11-8।
गरेका थिए। लाल नम्बर 5 दिवस गएका छन्। अब फेरि पनि ब्लक गरियो।
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै
फेरि पनि अङ्क
आसमान
12 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 8, स्कोर रहेको छ 12-8।
12-8। बल आउट। निकै नै पावरफुल स्पाइक थियो।
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै
विकल्प
बाहिर प्रहार गरे।
13 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 8।
हजुर हिमालहरूको किरण मल्ल हिमालहरूको 2 सेट भयो हजुर।
कठिन हुनेछ,
अब यो लास्ट सेट छ, लास्ट सेट हिमालहरूले जित्यो भने हिमालहरू विनर हुन्छ है हजुर।
सकेन भने भने आउँदैछ हरिदास, तर धेरै नै गाह्रो देखिरहेको छु मैले यो टिमलाई यो स्थितिबाट खेल्छ भने।
सर्भिसमा विवश आले डेढगाउँको तर्फबाट।
बाहिर छैन भन्दै हुन्छ।
विकल्प निकै नै मिठो स्पाइक यति बेला।
स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 9 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 13।
देवेन्द्रको सर्भिस रहनेछ। फाइनल हो है त यो, एकदमै दुईटा गर्ने। आशिष राम्रो डिफेन्स भयो। विकल्पले हेमन देवेन्द्रले राम्रो रिकभर गरे। यस ब्लक भयो। बल दर्शन कोसिस त गरेका थिए तर
यहाँ दर्शन
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 14 पुर्याएका छन् भने गैरी खोला स्याङ्जाका खेलाडी
गोपालको सन्जोग राम्रो कोर्टबाट थियो है यसपालि, सन्जोग भएको भए राम्रो हुन्थ्यो।
रहेको छ 14-9।
राम्रो विकल्प
उत्कृष्ट स्पाइक,
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 10 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 14, स्कोर रहेको छ 10-14।
राम्रोको विकल्प बचाए बललाई दर्शनले टिममा खेल्नेछ। अशोक दिवस फेरि अशोकलाई
उत्कृष्ट ब्लक दर्शन गुरुङको।
राम्रो ब्लक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 11 पुर्याएका छन् भने
सन्जोगहरू राम्रो कोर्टबाट थियो यसपालि, थर्ड भएको छ है,
रहेको छ 14।
11।
हरिनासबाट छैन सन्जोग यसपालि।
विकास राम्रो डिफेन्स गरे,
अह
प्रयास असफल पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 15 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 11, स्कोर रहेको छ 15-11।
विकासको यो उत्कृष्ट स्पाइकसँगै
नमस्ते भन्नुहुन्छ, नमस्कार, स्वागत छ।
राम्रो स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 12 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 15।
हिमाल
उत्कृष्ट ब्लक यहाँ विश्वासको अङ्क 13-15।
राम्रो ब्लक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 13 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 15, स्कोर रहेको छ 13-15।
हेर्दै राख्नु होला। निकै राम्रो
अशोक निकै राम्रो स्पाइक गर्दै अङ्क जोड्न सफल।
राम्रो स्पाइक गर्दै पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 16 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 13, स्कोर रहेको छ 16-13।
स्पाइक गरेका थिए। निकै बल
उत्कृष्ट स्पाइक।
राम्रो स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 14 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 16।
सर्भिस दिवस
विकास गल्ती गर्न पुगे यहाँ अङ्क 15-16।
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 15 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 16।
फेरि पनि अङ्क हरिनाशको लागि।
विकासलाई खेलाइ फेरि आउनुपर्छ।
अवसर हरिनाशको लागि। उत्कृष्ट ब्लक विश्वास अधिकारी यति बेला
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 17 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 15, स्कोर रहेको छ 17-15।
17-15। बल आउट, फेरि पनि अङ्क डेढगाउँको लागि
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 18 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 15, स्कोर रहेको छ 18-15।
हुने कारण बनिदिएको छ। सर्भिस 11 यसपटक विकास
16-18।
सर्भिस बल आउट।
विकास पचभैया सर्भिस बलमा आउट।
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 16 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 18।
मुकेश थापाको
दर्शन यहाँ गल्ती गर्न पुगे यो अन्तिम क्षणमा आएर।
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 19 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 16।
हेमन बिलन यहाँसँग
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 20 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 16, स्कोर रहेको छ 20-16।
20-16।
सर्भिस बाहिर
सर्भिस बल आउट हुँदै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 17 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 20, स्कोर रहेको छ 17-20।
सर्भिस 10
अवसर हरिनाशको लागि फेरि पनि
कल्पनाले बचाएको बल
विकल्प निकै राम्रो स्पाइक गर्दै अङ्क जोड्न सफल।
राम्रो स्पाइक गर्दै पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 18 पुर्याएका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 20, स्कोर रहेको छ 18-20।
जसले सर्भिस अशोक हिमाल गरे हिमाल दिनेछ।
विवशले
68 करोडको मालिकबाट परिचित दिवस आलेबाट राम्रो स्पाइक गर्दै डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 21 पुर्याएका छन् भने
स्पाइक
दिवसको स्पाइक
गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 18, स्कोर रहेको छ 21-18।
नम्बर 3 गर्दै स्पाइक, राम्रो डिफेन्स हिमाल
पुनः राम्रो स्पाइक गर्दै डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 22 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 18, स्कोर रहेको छ 22-18।
हिमाल सुनारीको सिग्नेचर स्पाइक पोखरा कबडहालमा देख्न नपाएको स्पाइक हामी रिसिङमा देखिरहेको छ है साथीहरू।
दिवस गरेका छन्।
सर्भिसमा विवश।
राम्रो अझै पनि हिमाल विकल्प हुने भने छोड्नु पाउँदैन।
फेरि पनि अङ्क
राम्रो प्लेसिङ गरेर पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 23 पुर्याएका छन् भने गैरी खोलाका खेलाडी साथीहरूको अङ्क रहेको छ 18, स्कोर रहेको छ 23-18।
अब त सम्भावना च्याम्पियनका लागि
पुनः डेढ गाउँका खेलाडी साथीहरूले एक अङ्क जोड्दै सेट पोइन्ट 24 पुर्याएका छन् भने
24-18।
स्पाइक शेष बाहिर
पुनः गैरी खोलाका खेलाडी साथीहरूले एक अङ्क जोड्दै 19 छोडेका छन् भने डेढ गाउँका खेलाडी साथीहरूको अङ्क रहेको छ 24।
हाँसिरहेका छन्।
यो 34औँ वार्षिक
25।
अवसरमा आयोजित वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा डेढ गाउँका खेलाडी साथीहरूले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यस्तै गरी द्वितीय स्थानमा हासिल गर्न सफल हुने गैरी खोलाका खेलाडी साथीहरू हुनुहुन्छ भने तृतीय स्थानका लागि
भइरहेको यो खेल
विजय हासिल गर्न सफल हुनुहुने टिम रहेको छ रामजकोट।
च्याम्पियन बनेको छ गाउँ आमदारा।
तृतीय स्थान रिसिङ गाउँपालिका 5 रामजकोट, द्वितीय स्थान गैरी खोला र प्रथम स्थान
गत वर्ष हरिनास प्रथम हुन सफल भएको थियो यस ग्राउन्डमा भने यसपालि दोस्रो हुन सफल भएको छ हरिनास भने डेढगाउँ विजेता बनेको छ।
बोधी तालिका डेढ गाउँ।
प्रथम स्थान हासिल गर्न सफल भएको छ डेढगाउँ। 3-0 को सोझो सेटमा डेढगाउँ प्रथम हुन सफल। यहाँ त यस्तो छ नि त माहौल,
अब पनि हाम्रो कार्यक्रम अन्तिम चरणमा आइसकेका छौँ।
हिमाल सुनारीको क्रेज यस्तो छ।
कृपया
र प्रथम डेढगाउँ, दोस्रो हरिनास र तेस्रो रामजाकोट संजोगको टिम भएको छ।
हामी पुरस्कार वितरण पनि गर्नेछौँ। कृपया अतिथि महानुभावहरू, दर्शक महानुभावहरू, तपाईँहरू एकैछिन बसेर मनोरञ्जन हुनेछ।
यसपालि संजोग रामजाकोटबाट थियो है साथीहरू, त्यसैले हरिनासमा यसपालि दर्शन गुरुङ थियो। कङ्ग्रेचुलेसन छ हो डेढगाउँ भन्नुभएको छ बसन्त ठकुरी। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। जो जो नयाँ हुनुहुन्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला साथीहरू सबैजना मिलेर है। अब भने विकल्प आज निकै नै स्पाइक राम्रो गरेको थियो, यहाँ बसिरहेको छ विकल्प, माथि आइसक्यो विकल्प। कासिम। पहिलो साल च्याम्पियन बनेको हरिनास टिम यसपालि भने डेढगाउँले स्तब्ध पारेको छ। त्यो च्याम्पियन बन्नको लागिलाई हरिनास यसपालि दोस्रो स्थान हासिल गर्न सफल भएको छ भने डेढगाउँ प्रथम स्थान हासिल गर्न सफल भएको छ।
सदस्यहरू
दुवै टिमलाई धेरै धेरै बधाई भन्दै अब भने म बिदा माग्न चाहन्छु।
सुरक्षित ठाउँमा राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
हस्त धन्यवाद है हजुरहरू।
दुई तिनवटा बल देखिएको छैन, कता भर्खरको भर्खर लुकिरहेको छ।
कङ्ग्रेचुलेसन रामदिशा भन्नुभएको छ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन हाम्रो तर्फबाट पनि। अब भने बिदा माग्न चाहन्छु। हस्त नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है च्यानललाई र लाइक सेयर गरिदिनु होला सबैजना मिलेर। हिमाल एडी 68, हिमाल 68 एडी अशोक विकास आशिष बधाई छ भन्नुभएको छ खेसमान तामाङजी, हाम्रो तर्फबाट धेरै धेरै बधाई। जो जो पनि लाइभमा जोडेर मेरो लाइभ हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अहिले भने म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद साथीहरू है त।